पानसमा दियो बाली औपचारिक रूपमा चाहिँ कार्यक्रमको सुरुवात गरिदिन हुनको लागि अनुरोध गर्दछु। यथास्थानमा बसी एकदमै सभ्य तरिकाले कार्यक्रम अगाडि बढाउने कुरामा एकदमै चाहिँ ध्यानपूर्वक बसिरहनु भएको छ, त्यसको लागि म सम्मान प्रकट गर्न चाहन्छु। नगरसभाका सभाध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ र कार्यक्रमलाई चाहिँ हामी फर्मल्ली अगाडि बढाउने क्रममा छौँ। सदस्यज्यूहरूमा नगरपालिकाको तर्फबाट स्वागत फुलमाला अर्पण गरेर स्वागत गर्ने कार्यक्रम रहेको छ र यसको लागि हाम्रो कर्मचारी साथीहरूले सहजीकरण गरिरहनु भएको छ। थप आवश्यक भएमा हाम्रो पछाडितिरबाट कर्मचारी साथीहरू आएर चाहिँ अलिकति यसलाई छिटो र सभ्य तरिकाले अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन म पछाडितिरको हाम्रो कर्मचारी साथीहरूलाई अनुरोध गरेँ। आकृष्ट गर्न चाहे सम्पूर्ण सभाका सदस्यज्यूहरू, पत्रकार साथीहरू।
यस नगरसभामा आजको कार्यसूचीमा व्यवस्था गरिए अनुसार सर्वप्रथम 76-77को उद्घाटनपछि 76-77को नीति तथा कार्यक्रमको प्रस्तुति हुनेछ। तत्पश्चात आर्थिक वर्ष 76-77को बजेट वक्तव्य उपप्रमुखबाट प्रस्तुत हुनेछ। धन्यवाद। नीति र कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु र सधैँ जसरी म सर्वप्रथम त नीति र कार्यक्रम प्रस्तुत गर्नु अघि हामी हाम्रा केही मान्यताहरू छन् कि यो नगरसभालाई मर्यादा पालना गर्नुपर्ने आचार संहिता आचरणहरूको बारेमा यहाँनिर राख्न गइरहेको छु। प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठक कक्षलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, पत्रपत्रिका वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। सभामा पालना गर्नुपर्ने अन्य आचरणहरू समय समयमा सभाले तोके बमोजिम हुनेछ। धन्यवाद। उपस्थित सम्पूर्ण सभासदज्यूहरू, नेपालको राष्ट्रियता स्वाभिमानमा दृढ रहँदै लोकतान्त्रिक विधि र प्रक्रिया मार्फत स्थापित स्थानीय सरकारका रूपमा आम नागरिकका आवश्यकताहरूलाई विकासका माध्यमबाट सम्बोधन गर्दै सबै किसिमका विभेद तथा उत्पीडनको अन्त्य र सामाजिक न्यायसहितको समृद्ध समाज निर्माण गर्ने हामी सबैको अभिप्राय रहिआएको हामी कसैले पनि बिर्सन हुँदैन। म सर्वप्रथम यस गरिमामय सभामा नेपाली समाजको यही अभिप्राय प्राप्तिको आन्दोलनमा इतिहासका विभिन्न कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय स्वाधीनता सहितको लोकतन्त्र, सङ्घीयता, सुशासन र समृद्धि प्राप्तिको लागि प्राप्तिको आन्दोलन तथा क्रान्तिको नेतृत्व गर्ने नेपालका राजनेताहरू, नागरिक समाज, सञ्चार जगत र सहभागी सबै वर्ग, तह र तब्काका जनसमुदायहरूलाई यस गरिमामय पाँचौँ नगरसभामा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधान तथा विद्यमान प्रचलित कानुनले दिएको अधिकार प्रयोग गर्दै हामीले स्थानीय सरकारको कार्यभार सम्हालेको 2 वर्षको अवधिमा स्थानीय सरकारको हैसियतले कार्य सम्पादन गरी पाँचौँ नगरसभासम्म आइपुग्दा स्थानीय सरकार सञ्चालन सम्बन्धी अधिकांश नियम, निर्देशिका, ऐन, कार्यविधि, मापदण्ड आदि बनाई कार्य सम्पादन गरिरहेका छौँ। कानुन निर्माणको प्रक्रियामा कोहलपुर नगरपालिका 5 नम्बर प्रदेशमै दोस्रो स्थानमा रहेको यस गरिमामय सभामा सबै सभासदज्यूहरूलाई जानकारी गराउँदै यस सभामा आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले व्यवस्था गरेको राज्य पुनर्संरचना र त्यस अनुसार व्यवस्था गरिएका तीन तहका सरकारहरूमध्ये स्थानीय सरकार जनतासँग प्रत्यक्ष नजिकबाट जोडिएको सरकार हो भन्ने कुरा हामी सबैलाई अवगत नै छ। सङ्घीय संरचना अनुसार पहिलो पटक स्थानीय तहको ऐतिहासिक निर्वाचन सम्पन्न भई सो निर्वाचन मार्फत आम जनताको अभिमत प्राप्त गरी हामीले स्थानीय नगर सरकारको कार्यभार सम्हालेको 2 वर्षको समय पुरा हुँदैछ। यस अवधिमा सहयोग पुर्याउनुहुने जनप्रतिनिधि, राजनैतिक दलका नेतागण, राष्ट्रसेवक, कर्मचारी, व्यवसायी, समाजसेवी, बुद्धिजीवी, पत्रकार, सुरक्षा निकाय, नगरवासीहरू लगायत सम्पूर्ण सरोकारवालाहरूमा हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दछु। ऐतिहासिक, सांस्कृतिक तथा सामाजिक रूपले विविधतायुक्त यस सुन्दर नगरी कोहलपुरलाई आन्तरिक एवं बाह्य पर्यटकहरूको गन्तव्य स्थलको रूपमा पहिचान दिलाउनका लागि आवश्यक पर्ने विभिन्न किसिमको पूर्वाधारहरूको निर्माण तथा व्यवस्थापनका लागि सम्बन्धित सबै सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सभासदज्यूहरू, नेपालमा पहिलो पटक संविधान सभाद्वारा राज्यको पुनर्संरचना भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भए पश्चात नेपालको राज्य संरचनामा मात्र परिवर्तन भएको छैन। यसलाई सञ्चालन गर्ने कानुन, नियम, ऐन र प्रक्रियाहरूमा समेत परिवर्तन भएको छ। देशलाई एकात्मक तथा केन्द्रीकृत शासन व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा रूपान्तरित गरेको छ र हामी जनप्रतिनिधिहरूलाई कानुन निर्माण र कर्मचारी प्रशासन सञ्चालनमा समेत केही जटिलताहरू थपिएका छन्। यसबाट हामी सबैले सिक्दै र सिकाउँदै नागरिकलाई सेवा प्रवाह गर्नु फेरि पनि हामी सबैको जिम्मेवारी, दायित्व र कर्तव्य हो भन्ने कुरालाई हामीले कहिल्यै कतै पनि बिर्सनु हुँदैन। सङ्घीय संरचनाले राज्यको तहगत गरिएको व्यवस्था अनुसार 753 स्थानीय तहमध्ये यस कोहलपुर नगरपालिका प्राकृतिक रूपले सुन्दर पर्यटकीय सम्भावना रहेको पुरातात्विक, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको नगरपालिका हो। हामीले कार्यभार सम्हालेको 2 वर्षको समयावधि व्यतीत हुँदा सिंहदरबारको अधिकार प्रत्येक नगरवासीको घर आँगनमा पुर्याउने तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न हामीले कोहलपुर नगरपालिकाका सबै वडामा वडा कार्यालय स्थापना गरी वडा स्तरबाट सेवा प्रवाह गरिरहेको छ। नगर क्षेत्रका सबै वडाका मुख्य मुख्य सडकहरू समेटेर 21 किलोमिटर पक्की सडक निर्माण, 150 किलोमिटर नयाँ बाटो निर्माण, 200 किलोमिटर बाटो मर्मत सम्भार, 4 किलोमिटर ढल तथा नाली निर्माण सम्पन्न गरिसकेका छौँ। विभिन्न तथा विपन्न तथा सीमान्तकृत गन्धर्व समुदायको लागि सामूहिक आवास कार्यक्रम कोहलपुर चौराहामा सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीको सहकार्यमा आधुनिक पार्क व्यवस्थित तथा आधुनिक बधशाला निर्माण कार्यको थालनी, विषयगत शाखाहरूबाट सेवा प्रवाह लगायतका कार्यहरू प्रभावकारी रूपमा सञ्चालनमा रहेका छन्। कोहलपुर गोल पार्कमा आधुनिक घण्टाघर तथा भ्यू टावर निर्माणको कार्य थालनी, 13 बिघामा रङ्गशाला तथा खेल मैदान, खानेपानी तथा सरसफाइका कार्यक्रम, पूर्ण खोप तथा साक्षर नगरपालिका घोषणा कार्यक्रमहरू उत्साहजनक रूपमा सम्पन्न भएका छन्। त्यस्तै डुडुवा नालामा तटबन्धन न्यायिक समितिबाट नियमित रूपमा न्याय सम्पादन तथा सबै वडामा सामुदायिक मेलमिलाप केन्द्रको स्थापना, महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, अपाङ्ग, सीमान्तकृत तथा लोपोन्मुख राजी तथा चिडीबार समुदाय, ज्येष्ठ नागरिक, मुक्त कमैया, कमलरी लगायत लक्षित वर्गको नेतृत्व विकास, क्षमता विकास र आय आर्जनका कामहरू समेत प्रभावकारी रूपमा सम्पादन भएका छन्। कृषि तथा पशुपालन क्षेत्रमा कृषिलाई यान्त्रिकरण र आधुनिकीकरण गर्दै प्रभावकारी बनाउन उपकरणहरू वितरण गरिएका छन्। त्यस्तै खाद्यान्न, तरकारी, मासु, दुध र अन्डामा आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू सञ्चालनमा रहेका छन् भने नगर क्षेत्रमा रहेका फुटपाथ र ठेला व्यापारलाई व्यवस्थित गर्ने उद्यमी व्यवसायीहरूको क्षमता विकासका कामहरूका साथै ताइवानमा मेरो भ्रमणका दौरानमा त्यहाँको National Science and Technology Center for Disaster Reduction NCDR सँगको सहकार्यमा कोहलपुर नगरपालिकामा विपद पूर्व सूचना प्रणाली जडान तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी द्विपक्षीय सम्झौता भई सेन्सर जडान तथा नगरपालिका जनप्रतिनिधिहरू तथा कर्मचारीहरूलाई ताइवान भ्रमण र क्षमता विकास तालिमका कार्यक्रमहरू यस अवधिमा भएका मुख्य मुख्य उपलब्धिहरूको रूपमा रहेका छन्। जडान तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी द्विपक्षीय सम्झौता भई सेन्सर जडान तथा नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई ताइवानमा भ्रमण र क्षमता विकास तालिमका कार्यक्रमहरू यस अवधिमा भएका मुख्य मुख्य उपलब्धिहरूको रूपमा रहेका छन्। यस सुन्दर नगरी कोहलपुरलाई आन्तरिक एवं बाह्य पर्यटकहरूको गन्तव्य स्थलको रूपमा विकास गर्न नगर क्षेत्रमा नयाँ पर्यटकीय गन्तव्य स्थान, उद्योग धन्दा, व्यवसाय तथा लगानी भित्र्याउनका लागि आवश्यक पर्ने सबै किसिमको पूर्वाधारहरूको निर्माण कार्यमा अनुरोध गर्दछु। यस नगरपालिकामा रहेको शिक्षा, अशिक्षा, गरिबी, बेरोजगारी, विपन्न खालका सामाजिक तथा आर्थिक विभेद र भौगोलिक विकटता लगायतका समस्याहरूलाई निर्मूल गरी सम्पूर्ण नगरवासीहरूको मुहारमा खुसी र समृद्धि ल्याउन इतिहासले हामीलाई सुम्पिएको कार्यभारलाई पुरा गर्नका लागि सम्पूर्ण शक्तिलाई केन्द्रित गर्दै सबै सरकारवाला निकाय तथा विकास साझेदारहरूसँग सहकार्य र साझेदारीको अपेक्षा राख्दै यस कार्यभारलाई दृढतापूर्वक पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दछु। पाँचौं नगरसभाबाट हामीलाई प्राप्त भएको सीमित स्रोत र साधनलाई अधिकतम सदुपयोग गर्दै आम जनताका न्यायोचित विकासका माग र आकाङ्क्षाहरूको सम्बोधन गर्दै कोहलपुर नगरपालिकाको दिगो विकासको आधारशिला निर्माण गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, आन्तरिक स्रोत लगायत अन्य विकास साझेदारहरूबाट प्राप्त हुन सक्ने सहयोग समेतलाई मध्यनजर गर्दै आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम तयार गरिएको जानकारी सबैमा गराउन चाहन्छु।
सभासदज्यूहरू, अब म कोहलपुर नगरको स्वच्छ सोच, लक्ष्य, नीति र कार्यक्रमतर्फ यहाँहरूको ध्यानाकर्षण गर्दछु। सोच क्लिन र ग्रिन सिटी समृद्ध र विकसित नगरपालिका बनाउने लक्ष्यहरू 15 वर्षभित्र यस नगरलाई अन्तर्राष्ट्रिय स्तरका पूर्वाधारसहित सुविधा सम्पन्न सहरका रूपमा विकसित गर्दै समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय नारालाई सफल बनाउन हाम्रो नगरपालिकालाई सुखी, खुसी, सभ्य र समृद्ध नागरिकहरूको सहर बनाइनेछ। साक्षरता, औसत आयु, खाद्य सम्प्रभुताको अधिकार प्रति व्यक्ति वार्षिक आयमा वृद्धि र मातृ शिशु बाल मृत्यु दर घटाई उत्कृष्ट मानव विकास सूचकाङ्क भएको विभेद जोखिम, लैङ्गिक हिंसामुक्त, सामाजिक न्यायमुक्त नेपालको नमुना नगरका रूपमा विकसित गरिनेछ। नगरको समग्र नीति जनप्रतिनिधि र कर्मचारी प्रशासनलाई जनताप्रति जवाबदेही र उत्तरदायी बनाइनेछ। सबै किसिमका ढिला सुस्ती र अनियमितता विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सार्वजनिक, निजी र सहकारी गरी तीन खम्बे अर्धनीति अवलम्बन गरिनेछ। वन, नदी, खोला, ताल तथा जलाधार संरक्षण गर्दै प्रदूषण नियन्त्रण र पर्यावरण सन्तुलन गर्दै नगरलाई क्लिन र ग्रिन सिटीको रूपमा विकास गरिनेछ। टोल विकास संस्था, महिला समूह, आमा समूह, सहकारी संस्थाहरू, बाल क्लब, किशोरी क्लब, युवा क्लब लगायत क्लब मार्फत व्यापक जनपरिचालन गरी सामाजिक पुँजीको निर्माण गर्दै विकास निर्माणमा व्यापक जनसहभागिता अभिवृद्धि गरिनेछ। नगरपालिका क्षेत्रमा हुने विपद तथा प्रकोप जोखिमको न्यूनीकरणको कामलाई सरोकारवालाहरूको सहकार्य र साझेदारीमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगरवासीको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, आवास तथा स्वच्छ खानेपानीलाई प्रमुख प्राथमिकता दिई योजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँ बलक सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार तथा सम्बन्धित निकायसँग पहल गरिनेछ। विभिन्न दलित, लोपोन्मुख आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको लागि जनता आवास, एकीकृत आवास कार्यक्रम सञ्चालन एवं विस्तार गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा उल्लेखनीय योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गरिनेछ। कोहलपुरलाई शैक्षिक हबको रूपमा विकास गर्न पहल गरिनेछ। घर घरमा स्नातक, टोल टोलमा प्राविधिक, वडा वडामा स्वास्थ्य केन्द्र, बस्ती बस्तीमा ज्येष्ठ नागरिक क्लब, सुविधा सम्पन्न शिशु केन्द्र, खोला किनारा तथा प्रति जमिनमा सार्वजनिक उद्यान एवं सहरी पूर्वाधार सम्पन्न ई-गभर्नेन्स सेवासहितको सूचना प्रविधिमा आधारित नमुना नगर बनाइनेछ। कोहलपुर नगरवासीलाई गाँस बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारका साथै मनोरञ्जन, खेलकुद, कला, साहित्य, भाषा, संस्कृति आदिको संरक्षण गरी नगरलाई नेपालको पर्यटन, शिक्षा, खेलकुद, स्वास्थ्य र मनोरञ्जनको प्रमुख केन्द्रका रूपमा विकसित गरिनेछ। सभासद मित्रहरू, यस कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 76-77 को लागि निम्नानुसारका क्षेत्रगत नीति तथा कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। कृषि तथा पशुपालन। कृषि र पशुपालनबाट स्वरोजगार, समृद्धि र रोजगारीको आधार कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई खाद्यान्न, फलफुल, तरकारी, माछा, दुध, मासु र अन्डामा आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। कृषिका योजना तथा कार्यक्रमहरू कृषकको घर दैलोमा नै पुग्ने गरी कार्यान्वयन गरिनेछ। कृषि पेसालाई व्यवसायीकरण, आधुनिकीकरण र विविधीकरण गरिनेछ। सामूहिक खेती, सहकारी खेती र करार खेती प्रणालीलाई प्रोत्साहित गरिनेछ। जैविक खेती प्रणालीमा कृषि कार्य गर्ने कृषकलाई लगानीको 25% थप अनुदान प्रदान गर्दै विषादीयुक्त कृषि कार्यलाई प्रोत्साहन विषादीमुक्त कृषि कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि कर्जा र बिमालाई किसान मैत्री बनाउन बैंक तथा वित्तीय संस्थासँग आवश्यक समन्वय र सहजीकरण गरिनेछ। घाँसमा आधारित पशुपालन व्यवसायको विकास तथा प्रवर्धन गरिनेछ। डाले घाँस तथा भुइँ घाँस खेतीको व्यापक विकास र विस्तार गरिनेछ। कोहलपुरमा रहेका तरकारी तथा फलफुल हाट बजार, पशु हाट बजार र स्थललाई आधुनिक र प्रविधियुक्त बनाइनेछ। छाडा चौपाया नियन्त्रणका लागि आवश्यक कार्य गरिनेछ र नगरपालिकामा यसै वर्षदेखि पशुको जन्मदर्ता तथा पशु चौपायाहरूको पहिचानको लागि ट्याग लगाउने कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत पशुपालन पेसा गरिरहेका पशुपालक कृषकहरूलाई आधुनिक पशुपालनको क्षेत्रमा ज्ञान, सिप र क्षमता विकास गरिनेछ। सामूहिक कृषि कार्यमा युवाहरूलाई उत्प्रेरित तथा कृषिमा रोजगारी सृजना गर्न सबै वडामा नगर प्रमुख युवा कृषि कार्यक्रम सञ्चालन गरी कम्तीमा 75 जना युवा कृषकहरूलाई स्वरोजगार बनाइनेछ। कृषि तथा पशुको उत्पादन र उत्पादकत्व वृद्धिका लागि सञ्चालन भएको साना किसान सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुग्ध डेरीको संस्थागत विकास तथा दुग्धजन्य पदार्थको उत्पादन र विविधीकरणका लागि आवश्यक काम गरिनेछ। गाई भैँसीको पशु सुत्केरी भत्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ र कृषकहरूलाई उन्नत बिउ बिजन र मलमा आवश्यक सहयोग गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा राम्रो काम गर्ने उत्कृष्ट कृषकहरूलाई छनौट गरी पुरस्कृत गरिनेछ। नगरपालिका क्षेत्रमा पशु पक्षीजन्य रोगहरूको रोकथाम तथा उपचारको लागि निशुल्क खोप र उपचारको व्यवस्था गरिनेछ र सबै वडामा पशु स्वास्थ्य उपचार शिविर र कृत्रिम गर्भाधान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पुष्प व्यवसाय र माहुरी पालन कार्यक्रमलाई प्राथमिकता साथ अनुदान उपलब्ध गराइनेछ। नगरका क्षेत्रमा अतिथिहरूलाई गरिने स्वागत तथा सत्कार कार्यक्रमहरूमा हाल प्रचलनमा रहेको खादा अर्पण प्रचलनलाई पूर्ण रूपमा बन्द गरी पुष्पगुच्छाद्वारा स्वागत गरिने प्रचलन कायम गरिनेछ। शिक्षा तथा खेलकुद। नगरपालिकालाई शैक्षिक हब बनाउन अवधारणा पत्र, गुरुयोजना विकास लगायत अन्य आवश्यक शैक्षिक र नीतिहरू तर्जुमा गरिनेछ। कोहलपुर क्षेत्रमा रहेर यस क्षेत्रका अनुसन्धानमा एमफिल र PhD गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। शैक्षिक गुणस्तरको नीतिगत मापदण्ड निर्धारण तथा कार्यविधिहरूको निर्माण गरिनेछ। विद्यालयहरूमा विपद व्यवस्थापन सम्बन्धी सहयोगी पाठ्यपुस्तक तयार गरी अध्ययन गराउने व्यवस्था मिलाइनेछ। मापदण्ड बमोजिम शैक्षिक सूचकहरू हासिल गर्न विद्यालयहरूलाई जवाबदेही बनाइनेछ। गत आब 75-76 मा गठित शैक्षिक गुणस्तर सुधार समितिले दिएको सुझावहरूलाई कार्यान्वयन गरी शैक्षिक गुणस्तर वृद्धि गरिनेछ। शिक्षक, विद्यालय कर्मचारी व्यवस्थापन समितिहरूको क्षमता विकास गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि आवश्यक पर्ने पूर्वाधार विकास, सूचना प्रविधि, शैक्षिक सामग्री, विज्ञान प्रयोगशाला लगायत उचित प्रबन्ध गरिनेछ। सामुदायिक विद्यालयमा प्राविधिक विषय सञ्चालन गरेका विद्यालयहरूलाई विशेष अनुदानको व्यवस्था गरिनेछ। नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तथा मेयर कप प्रतियोगिता खेलाइनेछ। मेयर कपलाई आगामी वर्षदेखि एक इभेन्टको विशेष महत्त्वको प्रतियोगिता बनाइनेछ। महिला क्रिकेट हाम्रो शान, कोहलपुरको पहिचान उपमेयर कप महिला क्रिकेट प्रतियोगितालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि सिकाइ उपलब्धिको मापन गरी उत्कृष्ट हुने विद्यालयलाई पुरस्कृत गरिनेछ। नगर शिक्षा समिति मार्फत मूल्याङ्कन अनुगमन कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयहरूमा एसईई परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालयलाई पुरस्कृत गर्दै थप अनुदान प्रदान गरिनेछ। लोपोन्मुख राजी, खटिक, चिडिमार, गन्धर्व, वादी समुदायका सामुदायिक विद्यालयमा समुदायका मावि तह तथा सरकारी क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिइनेछ। नगर क्षेत्रका सबै संस्थागत विद्यालयहरूलाई नियमन गरिनेछ। संस्थागत विद्यालयका संस्थापक प्राचार्य कर्मचारीहरूका लागि क्षमता विकास तालिम प्रदान गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई बालमैत्री शिक्षण, दण्डरहित शिक्षण र जीवनोपयोगी सिप आदि सम्बन्धी सचेतीकरण तालिमहरू प्रदान गरिनेछ। नमुना माध्यमिक विद्यालयलाई नमुना विद्यालय सुधार गुरुयोजना अनुसार भौतिक निर्माण तथा शैक्षिक गुणस्तर सुधार अनुदान प्रदान गरिनेछ। आधारभूत स्वास्थ्य र सरसफाई, ज्येष्ठ नागरिक एकीकृत स्वास्थ्य शिविर र 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा स्वास्थ्य जाँच तथा उपचार कार्यक्रमलाई निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रभित्रका सरकारी कार्यालयहरू र सामुदायिक विद्यालयहरूमा निशुल्क सेनेटरी प्याड, ट्याबलेट र डस्टबिनको व्यवस्था यसै वर्षदेखि गरी किशोरी तथा महिला मैत्री नगरपालिका बनाइनेछ। नगर क्षेत्रभित्रका आवश्यक स्थानमा सार्वजनिक तथा घुम्ती शौचालयको निर्माण र सञ्चालन गरिनेछ। गुटखा निषेधित क्षेत्र घोषणा कार्यक्रमलाई सफल पार्न आवश्यक कदम चालिनेछ। सिकल सेल एनिमिया परीक्षण कार्यक्रमलाई निरन्तरता दिई क्षेत्र र निरन्तरता दिइनेछ र सबै वडामा सहरी स्वास्थ्य क्लिनिकहरू स्थापना गरिनेछ। सञ्चालनमा रहेका सहरी स्वास्थ्य क्लिनिकहरूलाई पूर्वाधार सहित थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रत्येक पसलमा दुईवटा डस्टबिन अनिवार्य रूपमा राख्नुपर्ने नियमलाई कडाइका साथ लागू गरिनेछ। स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 15 शैय्याको सरकारी अस्पताल निर्माण कार्य यसै वर्षदेखि थालनी गरिनेछ। विपन्न गरिब, गर्भवती महिला, सर्पदंश, दुर्घटना र ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवाको सञ्चालन गर्ने छ। महिला स्वास्थ्य स्वयंसेविकालाई दिँदै आएको मासिक यातायात तथा चाडपर्व खर्चलाई निरन्तरता दिइनेछ। आयुर्वेद औषधालय र योग प्रशिक्षण नगरका सबै वडामा विस्तार गरिनेछ। हात्तीपाइले रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती महिला र ज्येष्ठ नागरिकहरूलाई सुपानेट झुट वितरण गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण यस नगरपालिकाको क्षेत्रभित्र बस्ने सम्पूर्ण लक्षित वर्गको नेतृत्व क्षमता विकास तथा सशक्तिकरणका लागि तफसिल बमोजिमको क्षेत्रगत कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। ज्येष्ठ नागरिक र अशक्त र अपाङ्गता भएका नागरिकलाई ब्याङ्कहरूसँग समन्वय गरी सामाजिक सुरक्षा भत्ता घर दैलोमै दिने व्यवस्था मिलाइनेछ। एकल महिला, ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति, टुहुरा, सीमान्तकृत र लोपोन्मुख समुदायका लागि सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पहल गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक पुनर्स्थापना सेवामा पहुँच अभिवृद्धि गराउनका लागि सहायक सामग्री, फिजियोथेरापी तथा आवश्यक पूर्वाधार विकासका लागि उपयुक्त वातावरण सिर्जना गर्ने पहल गरिनेछ। सहाराविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता पुनर्स्थापना केन्द्र सञ्चालनका लागि सहयोग, आवश्यक सहकार्य र समन्वयकारी भूमिका निर्वाह गरिनेछ। कोहलपुर नगरपालिका 8 गोल्छामा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र निर्माण कार्यको थालनी यसै वर्षदेखि सुरु गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सूचनामा पहुँच अभिवृद्धिका लागि नवीनतम प्रविधिमा आधारित सूचना प्रणालीलाई स्थानीय तहमा प्रयोग गर्नका लागि आवश्यक प्रबन्ध मिलाइनेछ।
अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन तथा स्वरोजगारका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। महिला तथा बालबालिका, एकल महिला, हिंसा पीडित, द्वन्द्व पीडित तथा पछाडि पारिएका महिलाहरूको लागि जनचेतनामूलक सशक्तिकरण सेफ सेन्टर हाउस सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरण र मानव बेचबिखन मुक्त नगरपालिका बनाउन आवश्यक कार्य गरिनेछ। सडक बालबालिकाका लागि संरक्षण र पुनर्स्थापनाका लागि पुनर्स्थापना केन्द्र स्थापनाको पहल गरिनेछ। लागु औषध दुर्व्यसनी, मानव बेचबिखन र ओसार पसार असुरक्षित बसाइसराईको विषयमा आवश्यक सचेतनामूलक कार्यहरू गरिनेछ र समाजका विकृति विसङ्गति हटाउन आमा समूहहरूलाई परिचालन गर्दै घरेलु मदिराको उत्पादन तथा बेचबिखनलाई निरुत्साहित गरिनेछ। बालमैत्री स्थानीय शासन कार्यक्रम लागू गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। अनाथ तथा जोखिमयुक्त बालबालिकाका लागि सामाजिक सुरक्षा कार्यक्रम लागू गरिनेछ। बालविवाह न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। बाल बालिकाको हक अधिकार संरक्षणका लागि बालबालिकासँग मेल कार्यक्रम सञ्चालन गरिनेछ। आदिवासी जनजाति तथा सीमान्तकृत विपन्न आदिवासी जनजाति, मुस्लिम, सीमान्तकृत अल्पसंख्यक र लोपोन्मुख वर्गहरूका बालबालिकाहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गरिनेछ। यस समुदायको उत्थान र विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कोहलपुर 15 मा रहेको चन्नवा गाउँलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। यस गाउँलाई विशेष संरक्षण क्षेत्र घोषणा गर्नका लागि आवश्यक पहल गरिनेछ। थारू समुदायको परम्परा, संस्कृति, संस्कार, वेशभूषा आदिको संरक्षण प्रवर्धनका लागि वडा नम्बर 10 मा थारू सङ्ग्रहालय निर्माण गरिनेछ। आदिवासी जनजाति समुदायका युवाहरूको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत पेसा व्यवसाय, लोपोन्मुख कला, ज्ञान र सिपको पहिचान गरी सोको संरक्षण र सम्वर्धनका लागि आवश्यक काम गरिनेछ। चिडिमार, राजी तथा लोपोन्मुख आदिवासी जनजाति समुदायका लागि जनता आवास तथा एकीकृत आवास कार्यक्रम लागू गरिनेछ। भाषा, संस्कृति, कला, साहित्य कोहलपुरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक पूर्वाधार विकास गरिनेछ। नगरभित्र आपसी सामाजिक सद्भावलाई सुदृढ तुल्याउन स्थानीय सांस्कृतिक पर्वहरूलाई प्रादेशिक र स्थानीय पर्वहरूको मान्यता दिलाउन आवश्यक पहल गरिनेछ। शिक्षा, स्वास्थ्य, भाषा, संस्कृति, कला, साहित्य आदिको विकासमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मानित गरिने कार्यको थालनी गरिनेछ। कोहलपुर क्षेत्रमा रहेका कला साहित्यिक प्रतिष्ठानहरूको विकास र उत्थानका लागि आवश्यक कार्य गरिनेछ। स्थानीय न्यायिक समिति तथा मेलमिलाप, नागरिकहरूको सुविधा तथा सानातिना विवादहरू समाधानका लागि स्थानीय स्तरमा गठन भएका सामुदायिक मेलमिलाप केन्द्र तथा मध्यस्थता सेवालाई प्रभावकारी बनाइनेछ। न्यायिक समितिको कार्यहरूलाई प्रभावकारी र सर्वसुलभ बनाइनेछ र वडा स्तरमा रहेका मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि तालिम तथा पुनर्ताजगी तालिमहरू सञ्चालन गरिनेछ। किशोर किशोरीहरू हाम्रा युवा सृजनशील र सभ्य युवा भन्ने नारालाई साकार पार्न सबै वडामा वैचारिक र खेलकुद प्रतियोगिता सञ्चालन गरी युवालाई सृजनशील र सभ्य बनाइनेछ। शिक्षित युवाहरूलाई लोकसेवा आयोग र शिक्षक सेवा तयारी कक्षा तालिम सञ्चालन गरी सरकारी सेवामा पहुँच वृद्धि गरिनेछ। किशोर किशोरीहरूको आत्मविश्वास तथा यस अवधिमा आउने शारीरिक तथा मानसिक परिवर्तनलाई सामना गर्न सक्ने कार्यक्रम सञ्चालन गरिनेछ र बालबालिका बाल विवाह न्यूनीकरणका लागि आवश्यक कामहरू सञ्चालन अभियान कामहरू तथा अभियान सञ्चालन गरिनेछ। समाजमा हुने लागु पदार्थ सेवन, कुलत, मानव बेचबिखन, बाल विवाह, आदि न्यूनीकरणमा युवा क्लब र किशोरी क्लब परिचालन गरिनेछ। सूचना तथा सञ्चार नगर क्षेत्रभित्र सञ्चालनमा रहेका मिडिया हाउसको विकास र उत्थानका लागि मिडिया हाउसले खेलेको भूमिकाका आधारमा नगरपालिकाको तर्फबाट आर्थिक सहयोग गर्ने नीति लिइनेछ। नगरका कार्यक्रम, सेवा प्रवाह तथा योजनाका बारेमा नगरवासीलाई सुसूचित गर्न नगर बुलेटिन प्रकाशन गरिनेछ। हरेक वर्ष शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण, पर्यटन र विकास निर्माणका बारेमा सकारात्मक समाचार लेख्ने पत्रकारहरूलाई पुरस्कार प्रदान गरिनेछ। यस क्षेत्रमा कार्यरत सञ्चारकर्मीहरूको ज्ञान, सिप, क्षमता अभिवृद्धिका लागि आवश्यक कार्य गरिनेछ। एफएम रेडियोको प्रसारण क्षमता र कभरेज एरिया तथा पत्रिकाको प्रकाशित सङ्ख्या, त्यसको वितरण क्षेत्र र समाचारको विश्वसनीयता तथा त्यसले निर्वाह गरेको सामाजिक उत्तरदायित्वको आधारमा सूचना र विज्ञापन उपलब्ध गराउने नीति लिइनेछ। सहकारी एवं वित्तीय संस्था नेपाल सरकारको तीन खम्बे अर्थनीतिलाई पूर्ण रूपमा लागू गरिनेछ। सहकारी क्षेत्रको विकास, प्रवर्धन र नियमनको काम गरिनेछ। दैनिक उपभोग्य वस्तु, कृषि, जडीबुटी, मत्स्य तथा पशुजन्य उत्पादन वितरण र बिक्री गर्ने सहकारीहरूलाई कर छुट तथा अनुदानको व्यवस्था गरिनेछ। यसै वर्षदेखि सुपथ मूल्यका सहकारी पसल सञ्चालन गर्न पहल गरिनेछ। वित्तीय र सहकारी संस्थाहरूलाई उत्पादनमूलक कार्यमा लगानी गर्न उत्प्रेरित गर्ने नीति लिइनेछ। महिलाहरूले सञ्चालन गरेको सहकारी संस्थाको संस्थागत क्षमता विकासमा आवश्यक लगानी गरिनेछ। स्थानीय बजार व्यवस्थापन कोहलपुर नगर क्षेत्रभित्रका साना ठुला व्यवसाय तथा पसलहरूलाई व्यवसाय दर्ता गरी सबैको तथ्याङ्क अद्यावधिक गरिनेछ। उपभोक्ता हित संरक्षण तथा बजार अनुगमन कार्यलाई थप प्रभावकारी एवं व्यवस्थित बनाई उपभोक्ताको हक र हितलाई संरक्षण गरिनेछ। उपभोक्ता हित संरक्षण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सुपरमार्केट, व्यापारिक मल तथा 10 करोडभन्दा बढीको पुँजी लगानी गर्ने उद्योग प्रतिष्ठानहरूलाई करमा सहुलियत प्रदान गर्दै नगरपालिकाको तर्फबाट पुरा गर्नुपर्ने पूर्वाधार निर्माण, बिजुली बत्तीको लाइन विस्तार र औद्योगिक सुरक्षाको प्रत्याभूति प्रदान गरिनेछ। नगर क्षेत्रका आवश्यक स्थानमा प्रहरी बिट तथा हाइमेक्स लाइटको व्यवस्थापन गरिनेछ। स्थानीय समुदायले उत्पादन गरेका हस्तकलाका सामग्रीहरूको उचित बजारीकरण गर्नका लागि कोसेली घरको स्थापना तथा सञ्चालन गरिनेछ। नगर क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न उद्योगी व्यवसायीहरू र औद्योगिक प्रतिष्ठानको सहकार्यमा नाइट भिजन सीसीटीभी जडान गरिनेछ। सिपमूलक, आयमूलक तथा गरिबी निवारण कार्यक्रमहरू, विपन्न महिलाहरूका लागि आय आर्जन तथा सिपमूलक कार्यक्रम मार्फत स्वरोजगारीको अवसरहरू सृजना गरिनेछ। परम्परागतदेखि नै आफ्नो पेसा व्यवसायमा लागेका दलित तथा आदिवासी जनजाति समुदायको परम्परागत सिप तथा पेसालाई आधुनिकीकरण र बजारीकरण गर्नका लागि आवश्यक सिपमूलक तालिम र प्रविधि प्रदान गरिनेछ। बेरोजगार युवाहरूलाई आवश्यक सिप प्रविधि, अनुदान र सहुलियत ऋणको व्यवस्था गर्न प्रदेश तथा सङ्घीय सरकार तथा अन्य सरकारवाला पक्षहरूसँग आवश्यक समन्वय गरी स्वरोजगारीका लागि प्रोत्साहित गरिनेछ। रोजगारी सिर्जना गर्ने उद्योग, व्यवसाय र सेवालाई कर छुटको व्यवस्था गरिनेछ। विपन्न तथा गरिब वर्गका युवाहरूलाई waiter, booking, cooking, driving, security तालिम लगायतका स्वरोजगारमूलक तालिम सञ्चालन गरी स्वरोजगार बनाइनेछ। विपन्न नागरिक मुक्त कमैया, कमलरी, आदिवासी जनजाति, दलित, मुस्लिम, चिडिमार आदि समुदायको गरिबी निवारणका लागि आवश्यक कार्य गर्ने नीति लिइनेछ। पर्यटन। कोहलपुर क्षेत्रमा रहेका धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरूलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न पर्यटन गतिविधिको विकास र विविधीकरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कोहलपुर नगरपालिकामा रहेका पार्कको विकास र विस्तारका लागि आवश्यक कार्य गरिनेछ। कोहलपुर नगरपालिकामा सञ्चालन भएका होमस्टे तथा नयाँ सम्भाव्यता भएका स्थानहरूको विकास र प्रवर्धन गर्नका लागि आवश्यक काम गरिनेछ। वन तथा वातावरण संरक्षण र यसको उपयोगको लागि सामुदायिक वनहरूसँग सहकार्य गरिनेछ। नगर क्षेत्रभित्रका पर्यटन व्यवसायसँग सम्बन्धित होटल व्यवसायीहरू, ट्राभल एजेन्सी, होमस्टे सञ्चालकहरूलाई पर्यटन व्यवसाय प्रवर्धनका लागि आवश्यक सहजीकरण एवं प्रोत्साहन गरिनेछ। कर सेवा शुल्क तथा राजस्व। नगरबाट लिइने कर, राजस्व तथा सेवा शुल्क आदि व्यवस्थित र नियमित गरिनेछ। हाम्रो नगर हाम्रो कर समृद्ध बनाउने हाम्रो रहर भन्ने नारालाई साकार पार्न नियमित कर तिर्ने करदातालाई वार्षिक रूपमा सम्मान गरिनेछ। प्रगतिशील कर प्रणालीका आधारमा करको दायरा बढाइनेछ। राजस्व तथा कर असुलीका नयाँ स्रोतहरूको खोजी गरी नगरपालिकाको आन्तरिक आयलाई दिगो र वास्तविकतामा आधारित बनाइनेछ। घर नक्सा पास, प्रमाणीकरण, अभिलेखीकरण, कर राजस्व भुक्तानी र सिफारिस सेवालाई सहज र व्यवस्थित गर्ने सफ्टवेयर जडान गरिनेछ। 2072 साल अघि बनाएका घर नक्साको अभिलेखीकरण गरिनेछ र आवश्यक जनशक्ति व्यवस्थापन गरी सबै वडा कार्यालयहरूबाट कर तथा राजस्व बुझाउने व्यवस्था मिलाइनेछ। स्तरोन्नति भएका सडकहरूलाई क्रमश कालोपत्रे गर्दै लगिनेछ र नगर स्तरीय सडक मापदण्ड तयार गरी लागू गरिनेछ। नगरभित्र र बाहिर चक्रपथको निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। रोहनी खोला, किरण खोला, डुडुवा खोला लगायतका क्षेत्रहरूमा आवश्यकता अनुसार पुल, पुलेसा र कजवे निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। नगरभित्रका खेतीयोग्य जमिन तथा बाँझो जमिनमा आवश्यक सिँचाइको व्यवस्था गरी कृषि उत्पादन बढाइनेछ। कोहलपुर नगरपालिका क्षेत्रका सबै वडाहरूमा सिँचाइ सुविधाका लागि राष्ट्रिय गौरवको योजना भेरी बबई परियोजनाको पानी ल्याउन सङ्घीय सरकारमा पहल गरिनेछ। घर जग्गा धनी पूर्जा वितरण तथा भू उपयोग नीति। सम्पूर्ण नगरपालिका क्षेत्रमा नापी नक्सा, घर जग्गा धनी पूर्जा, बाटो र सडक नम्बरलाई मिलान गरी भौगोलिक सूचना प्रणालीमा आधारित अत्याधुनिक अभिलेख तयार गर्ने कार्यको थालनी गरिनेछ। नगरपालिका क्षेत्रमा बिना स्वीकृति प्लानिङ गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। यसै वर्ष कोहलपुरको भू उपयोग नीति तयार गरी लागू गरिनेछ। नगर क्षेत्रमा रहेका सम्पूर्ण सार्वजनिक जग्गालाई नगरपालिकाको मातहतमा राखिनेछ। खानेपानी, ऊर्जा र वैकल्पिक ऊर्जा। नगरपालिकाका सबै वडाहरूमा स्वच्छ, सफा र सुरक्षित खानेपानीको आपूर्ति हुने व्यवस्था मिलाइनेछ र खानेपानीको वैकल्पिक स्रोतको पहिचान र व्यवस्थापनका लागि आवश्यक कार्य गरिनेछ। सार्वजनिक शौचालयहरूमा बायोग्यास प्लान्ट जडान गर्ने व्यक्ति वा संस्थालाई प्राविधिक सहयोग सहित अनुदानको व्यवस्था गरिनेछ। कोहलपुर 2 विकास नगरमा चीनको राइजिङ इनर्जी कम्पनीको लगानीमा 100 मेगावाटको सोलर ऊर्जा उत्पादनको कार्य यसै वर्षदेखि थालनी गरिनेछ। भूमिगत पिउने पानीको स्रोत अध्ययनको लागि विशेषज्ञ टोलीबाट परामर्श लिइनेछ र नगरपालिका क्षेत्रभित्र रहेको पुराना कुवा तथा पोखरीहरूलाई सुधार र संरक्षण गर्दै पानीको स्रोत संरक्षण गरिने व्यवस्था मिलाइनेछ। विपद व्यवस्थापन। यस नगरपालिका र National Science and Technology Centre for डिजास्टर रिडक्सन NCDR Taiwan बीच भएको द्विपक्षीय सम्झौता अनुसार विपद तथा प्रकोप न्यूनीकरणको क्षेत्रमा कार्य गरिनेछ। नगरपालिकाको 6वटा स्थानमा बाढी, हावाहुरी, भूकम्प जस्ता प्रकोप न्यूनीकरणका लागि National Science and Technology Centre for Disaster Reduction NCDR ताइवानको सहयोग सेन्सर जडान गरिनेछ। नगर तथा वडा स्तरीय विपद व्यवस्थापन समितिको काम कार्यवाहीलाई प्रभावकारी एवं व्यवस्थित गरिनेछ र नगरमा भूकम्प, असिना, आगलागी, बाढी, सर्पको टोकाई, चट्याङ जस्ता प्रकोप दुर्घटना आदिको व्यवस्थापन गर्न विपद व्यवस्थापन कोषलाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रत्येक वडामा विपद व्यवस्थापन समिति मार्फत आइपर्ने विपदको तत्कालीन उद्धार तथा पुनर्स्थापनाको कार्य गरिनेछ। सबै वडाहरूमा खुल्ला क्षेत्रको व्यवस्थापन गरिनेछ। कर्मचारी र जनप्रतिनिधिहरूलाई विपद व्यवस्थापन सम्बन्धी क्षमता विकास तालिम तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययन अवलोकन भ्रमणका कामहरू गरिनेछ। प्राकृतिक जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूका लागि आवास बिमा कार्यक्रम सञ्चालन गरिनेछ। वन वातावरण, जलाधार र वन्यजन्तु नगरभित्रका वन तथा जङ्गलहरूको संरक्षण र नियमन गरिनेछ र सार्वजनिक बाँझो जमिनहरूमा 1 लाख वृक्षारोपण गरी हरित नगर अभियानलाई निरन्तरता प्रदान गरिनेछ। वन पैदावारको बढ्दो खपतलाई सहज गर्न निजी जग्गामा बिरुवा लगाउने किसानलाई प्रोत्साहन गरिनेछ। डुडुवा खोला, रोहिणी खोला, किरण खोला लगायत सुनसार क्षेत्र ताल तलैयाहरूको मुहान संरक्षणका लागि वातावरणीय प्रदूषण नियन्त्रणका लागि जैविक तटबन्धन गरिनेछ। खानी तथा खनिज नगरमा रहेका खानी तथा खनिज पदार्थको संरक्षण र नियमन गरिनेछ र नगरभित्र रहेका रानीघाट, डुडुवा तथा रोहिणी खोलामा रहेका गिट्टी, ढुङ्गा, बालुवा, बेसमाटो आदिको उत्पादन, उत्खनन र संरक्षणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। फोहोर मैला व्यवस्थापन नगरपालिका क्षेत्रमा सम्पूर्ण फोहोर मैलाको सङ्कलन तथा व्यवस्थापनको कार्य नगरपालिकाको तर्फबाट गरिनेछ र सबै सरकारवालाहरूको सहभागितामा हाम्रो कोहलपुर स्वच्छ र सफा कोहलपुर अभियान सञ्चालन गरिनेछ। नगर क्षेत्रमा फोहोर मैला व्यवस्थापनमा स्थानीय क्लब, महिला समूह र टोल विकास संस्थाहरूलाई परिचालन गरिनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्नेलाई कानुनी कार्यवाही गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि यसै आर्थिक वर्षदेखि आधुनिक ल्यान्डफिल साइटको निर्माण तथा दिशाजन्य लेदो पदार्थको व्यवस्थापनका लागि आवश्यक कार्य थालनी गरिनेछ। क्षमता विकास, सुशासन तथा जनशक्ति व्यवस्थापनका लागि आर्थिक पारदर्शिता भन्ने नीति कार्यान्वयन गरिनेछ। जनतालाई दिइने सेवालाई चुस्त, दुरुस्त र सरल बनाउनका लागि सबै वडा कार्यालयहरूलाई नगरपालिकासँग द्रुत गतिको इन्टरनेट मार्फत नेटवर्किङ गरी पेपरलेस ई गभर्नेन्सको थालनी गरिनेछ। नगर कार्यपालिकाको कार्यालय र मातहतका शाखा, उपशाखा, वडा कार्यालयमा कार्यरत कर्मचारीहरूको क्षमता विकास गरिनेछ। स्थानीय सरकारबाट प्रदान गरिने सेवालाई जनउत्तरदायी बनाउन नगरपालिकालाई प्रत्येक वडा कार्यालयहरूमा नागरिक वडापत्र, सुशासन हेल्प डेस्क, नागरिक भेला, सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण अनुगमन संयन्त्र र कार्यप्रणालीलाई पारदर्शी बनाइँदै सबै सूचनाहरू नगरपालिकाको वेबसाइटमा अत्याधुनिक तथा व्यवस्थित गरिनेछ। कर्मचारी कल्याण र अवकाश कोषको व्यवस्थापन गरी कार्यरत कर्मचारीहरूमध्ये स्वैच्छिक तथा अनिवार्य अवकाश लिन चाहने कर्मचारीहरूलाई सेवानिवृत्त गर्ने व्यवस्था मिलाइनेछ। सेवाग्राही सहायता कक्ष नगरपालिकाको सेवालाई मोबाइल एपमा जोड्ने, वडा कार्यालयहरूमा डिजिटल सूचना पार्टी राखी कार्यालयलाई सूचना प्रविधि मैत्री बनाइनेछ। कार्यालयमा रहेको बेरुजु तथा पेस्की फर्स्यौटलाई प्राथमिकतामा राखी काम गरिनेछ। आर्थिक पारदर्शिता र आर्थिक अनुशासन कायम गर्नका लागि आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गरिनेछ र प्रत्येक चौमासिकमा नगरपालिकाको आय व्यय सार्वजनिक गरिनेछ र निर्वाचित जनप्रतिनिधिहरूको लागि क्षमता विकास, तालिम तथा अध्ययन, अवलोकन, भ्रमण कार्यक्रमद्वारा क्षमता वृद्धि गरिनेछ। यसै आर्थिक वर्षमा कोहलपुर नगरपालिकाको विकास सम्मेलन गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी दरबन्दी मिलान गरिनेछ। स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, सार्वजनिक तथा सरकारी सम्पत्तिको अभिलेख राखी संरक्षण र सदुपयोग गरिनेछ र मानव संसाधन, प्राकृतिक स्रोत साधन, धार्मिक, सांस्कृतिक, पुरातात्विक सम्पदा आदिको अभिलेखीकरण र अध्यावधिक गरी व्यवस्थित गरिनेछ। विपन्न तथा न्यून आय भएका नागरिक, फरक क्षमता भएका नागरिक, बाल श्रमिक, सडक बालबालिका, हिंसा पीडित महिला, अल्पसंख्यक जाति र द्वन्द्व पीडितको अभिलेख तयार गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको बेरोजगारको तथ्याङ्क सङ्कलन गरी कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सबै वडाको वडा प्रोफाइल तयार गरी नगर प्रोफाइललाई अध्यावधिक गरिनेछ र नगरपालिकाको आवधिक योजना निर्माण गरी योजनाबद्ध विकासको कार्यलाई अगाडि बढाइनेछ। सबै वडामा जन्म, मृत्यु, विवाह, नागरिकता, बसाइसराई लगायतका अभिलेखहरू व्यवस्थित गरिनेछ। नगर स्तरका गौरवका आयोजना तथा कार्यक्रमहरू आर्थिक वर्ष 74-75 देखि गौरवका आयोजना अन्तर्गत सञ्चालन भएका कालोपत्रे सडकहरूलाई यस आर्थिक वर्षमा निरन्तरता दिँदै थप 12 किलोमिटर सडक कालोपत्रे गरिनेछ। गोल पार्कमा आधुनिक घण्टाघर तथा भ्यू टावर निर्माण र 13 बिघामा रङ्गशाला तथा कभर्ड हल निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। आधुनिक सिटी हलको निर्माण कार्य सुरु गर्न पहल गरिनेछ। लामो दूरीको बस पार्क निर्माण कार्यलाई सुरुवात गर्न पहल गरिनेछ। योग तथा ध्यान केन्द्र र अटो भिलेज निर्माणका लागि आवश्यक कार्य गरिनेछ। प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भौगोलिक पूर्वाधार निर्माणका लागि आवश्यक पहल गरिनेछ। कोहलपुर नगरपालिका 2 13 बिघाको उत्तर सिटिभिटीको कार्यालयसँगै जोडिएको स्थानमा सुविधा सम्पन्न बाल अस्पताल निर्माणका लागि सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। डुडुवा खोलाको उपयुक्त स्थानमा विद्युतीय शवदाह गृह निर्माण कार्यको थालनी गरिनेछ। आधुनिक बलशाला निर्माण र ल्यान्डफिल साइट निर्माणको कार्य गरिनेछ। कोहलपुर नगरपालिकाको बाहिरी रिङ रोडको स्थान र लोकेसनको डिमार्केसन गरिनेछ। कोहलपुरलाई व्यापारिक तथा शैक्षिक क्षेत्रको केन्द्रबिन्दु बनाउने गरी पूर्वाधार विकास गरिनेछ। कोहलपुरको चपरगौरी हुँदै भुइयाबारी सल्यान जोड्ने अन्तर्राष्ट्रिय अन्तर प्रदेशीय सडक निर्माण गर्न आवश्यक पहल गरिनेछ। वडा नम्बर 7, 8 र 14 मा रहेका सामुदायिक वनहरूलाई औद्योगिक ग्रामको रूपमा विकास गर्न आवश्यक काम गरिनेछ। गरिब जनताका खपटा टायल र फुसको छाना विस्थापित गराउने अभियानको थालनी गरिनेछ। सिद्धि विनायक सामुदायिक वनलाई पर्यटकीय तथा जगिङ स्थलका रूपमा विकास गरिनेछ। कोहलपुर नगरपालिका 11 कर्णाली बेसनसँगै रहेको करिब 1.5 बिघा जग्गामा नेपाल सरकारकै सूचना प्रविधि सेन्टर बनाउन पहल गरिनेछ। अन्त्यमा कोहलपुर नगरपालिकालाई एउटा गतिशील, विकसित र सबै वर्ग समुदायको जीवनस्तरमा सुधार सहितको सामाजिक न्याय, वातावरणीय अनुकूल, हरित, सफा, सुघर एवं समृद्ध नगर बनाउने हाम्रो मुख्य लक्ष्य रहेको छ। यो लक्ष्य पुरा गर्न सिङ्गो पाँचौं नगरसभाका सबै सभासद जनप्रतिनिधिज्यूहरू तथा यस नगरपालिकामा कार्यरत सबै राष्ट्रसेवक कर्मचारीहरूको साथ र सहयोगलाई अझ सुदृढ र मजबुत बनाउँदै लक्ष्य अनुसारको नतिजा प्राप्तिका लागि दृढ रहँदै अघि बढ्नुपर्ने समय आएको छ। सबैको साथ, सहयोग र सहकार्यबाट मात्र त्यो सम्भव छ भन्ने मैले ठानेको छु। प्रस्तुत नीति तथा कार्यक्रममा बृहत छलफल गरी रचनात्मक सुझाव र सल्लाह साथ अघि बढ्नेछ भन्ने मेरो पूर्ण विश्वास छ। संविधानको मर्म र भावनाले प्रत्याभूत गरेको तथा स्थानीय सरकार सञ्चालन कार्यविधिले निर्दिष्ट गरेको अवधारणालाई साकार पार्नका लागि सहयोग पुर्याउनु हुने सबै सभासद, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, उद्योग व्यवसायी, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, अन्य निकाय, नगरवासीहरू लगायत सबै सरोकारवालाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्दछु। धन्यवाद। सम्पूर्ण सभासदहरू, अब म कोहलपुर नगरपालिकाको ५औं नगरसभामा हाम्रो 76-77 का लागि बजेट प्रस्तुत गर्न म हाम्रो उपमेयर सन्जु कुमारी चौधरीलाई अनुमति दिएको छु।
77को बजेट वक्तव्य। कोहलपुर नगरपालिकाको ५औं नगरसभाका आदरणीय सभाध्यक्षज्यू, यस सभामा उपस्थित नगरसभाका सम्पूर्ण सभासदज्यूहरू, म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दै आर्थिक वर्ष 2076-77 को आय व्ययको बजेट पेश गर्ने अनुमति चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, नेपालको इतिहासमा पहिलो पटक ऐतिहासिक स्थानीय सरकार गठन मार्फत नेपाली जनता सार्वभौम सम्पन्न भएको अभ्यास भएको छ। ऐतिहासिक स्थानीय निर्वाचन मार्फत हामी जननिर्वाचित भई कार्यभार सम्हालेको 2 वर्षको समय व्यतीत हुँदा पनि विभिन्न कानुनी तथा नीतिगत अस्पष्टताका बावजुद हामीले स्थानीय सरकारको हैसियतले विभिन्न ऐन, कार्यविधि तथा नियमावली बनाई आफ्नो शासन आफै सञ्चालन गर्ने अभ्यासको थालनी गरेका छौँ। यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, मलाई रचनात्मक सहयोग सुझाव प्रदान गर्नुहुने आम समुदाय, निर्वाचित जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, नागरिक समाज, पत्रकार लगायत सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। हामीलाई प्राप्त भएको सीमित स्रोत र साधनको बावजुद जनताको चाहना अनुरूपका योजना तथा कार्यक्रम तर्जुमा गरी आम नागरिकले महसुस गर्ने गरी विकास गर्नुपर्नेछ भने अर्कोतर्फ आर्थिक, सामाजिक, भौतिक लगायतका सबै क्षेत्रको विकास गर्दै सन्तुलित र दिगो विकासका माध्यमबाट समृद्धिको मार्गमा प्रस्थान गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी हामी सामु आएको छ। यी र यस्तै जिम्मेवारीलाई पुरा गर्नका लागि कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 2076-77 को आय व्ययको बजेट तथा कार्यक्रम यस कोहलपुर नगरपालिकाको गरिमामय 5औं नगरसभामा प्रस्तुत गर्न पाउँदा म आफू गौरवान्वित एवं भाग्यशाली भएको महसुस गरेकी छु। शासन व्यवस्थामा जनताको अधिकार स्थापित गराउन, लोकतन्त्र र स्वतन्त्रताको रक्षाको लागि आफ्नो जीवन उत्सर्ग गरी विभिन्न आन्दोलनहरूमा वीरगति प्राप्त गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। सामाजिक, भाषिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण यस सुन्दर कोहलपुर नगरीलाई शैक्षिक, धार्मिक तथा सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिने उच्च सम्भावनायुक्त नगरको रूपमा विकास गरी यस नगरका जनताको आर्थिक समृद्धिमा सहयोग गर्ने कार्यभार हाम्रो सामु रहेको छ। तीव्र सहरीकरण तथा बसाइसराईको उच्च चाप भएको यस नगरपालिकामा व्यवस्थित सहरीकरण, सडक, विद्युत, खानेपानी, ढल निकास, सञ्चार, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारहरूको विकास गर्नुपर्ने टड्कारो आवश्यकता एकातिर रहेको छ भने हामीलाई प्राप्त सीमित स्रोत साधनको अधिकतम सदुपयोग गर्दै आधुनिक पूर्वाधारयुक्त नमुना नगरका रूपमा विकास गर्नुपर्ने चुनौतीपूर्ण दायित्व हामी सामु विद्यमान रहेको छ। नगरपालिकाका विषयभित्र बसोबास गरिरहेका अव्यवस्थित सुकुम्बासी तथा भूमिहीन, घरबासविहीन, गन्धर्व, वादी, राजी, चिरिमार लगायतका अति विपन्न र लोपोन्मुख समुदायको आर्थिक सामाजिक विकास गरी विकासको मार्गमा मूल प्रवाहीकरण गर्नका लागि न्यायोचित र सन्तुलित तवरले कामहरू गर्नुपर्ने अवस्था विद्यमान रहेको छ। अर्कोतर्फ बहुसंख्यक रूपमा रहेका दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, मुक्त कमैया, कमलहरी लगायतका समुदायहरूको सशक्तिकरण, क्षमता विकास र आय वृद्धिका कामहरूमा लगानी बढाउनु पर्ने आवश्यकता अवस्था विद्यमान रहेको छ। यस नगरपालिकामा रहेका बहुसंख्यक किसानको विकास गरी कृषि तथा पशुपालन क्षेत्रको सन्तुलित विकास र विस्तारलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने आवश्यकता रहेको छ। अर्कोतर्फ पर्यटन र वनमा आधारित साना तथा कुटीर उद्योगको विकासबाट रोजगारी एवं आय आर्जनका अवसरहरूको सिर्जना गर्न पनि उत्तिकै आवश्यक देखिन्छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र आन्तरिक स्रोतको प्रभावकारी रूपमा परिचालन गरी वन तथा वातावरणको संरक्षण गर्दै पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, एकीकृत सहरी विकास, उद्योग व्यापार लगायत विभिन्न क्षेत्रको सन्तुलित विकासलाई एकैसाथ समानान्तर रूपमा अघि बढाउनु अहिलेको प्राथमिकता र आवश्यकता देखिएको छ। चालु आर्थिक वर्षमा नगरपालिकाबाट उपलब्ध हुने विभिन्न किसिमका सेवाहरूलाई सबै वडा कार्यालयको स्थापना गरी सम्बन्धित वडा कार्यालयबाट नै सेवा प्रवाह गर्न सकिएको अवस्था छ। वडा कार्यालयहरूको आफ्नै कार्यालय भवन नभएका कारण भाडाको घरमा कार्यालय सञ्चालन गर्नुपर्दा पर्याप्त कार्यालय कक्षहरू, बैठक कक्ष, स्टोर लगायतको स्थानको अभावका कारण कार्य सम्पादनको असहजता र कठिनाई उत्पन्न भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिले गर्ने फैसलाको कार्य इजलास कक्ष र न्यायिक समितिको आवश्यक बजेट अभावका कारण प्रभावित भएको अवस्था रहेको छ। बजेटको प्रचलित सिद्धान्त, मूल्य एवं मान्यतालाई आत्मसात गर्दै नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट जारी गरिएको स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित 2075 को अनुसरण गर्दै आर्थिक वर्ष 76-77 को यो बजेटको खाका तयार गरिएको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेखित राज्यका मार्गनिर्देशक सिद्धान्त तथा नीतिहरू, संविधानमा लिपिबद्ध मौलिक हकहरू, 14औं राष्ट्रिय योजनाका प्राथमिकताहरू, दिगो विकासका लक्ष्य तथा नेपाल सरकार र प्रदेश सरकारको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम र बजेट नीतिलाई समेत आधार मानी स्थानीय आवश्यकता र जनचाहना अनुरूप बटन टु टप एप्रोच एवं सहभागितात्मक तथा पारदर्शी पद्धतिबाट यो बजेट तर्जुमा गरिएको छ। आर्थिक वर्ष 2076-77 को यस बजेटका मुख्य उद्देश्यहरू यस प्रकार रहेका छन्। स्थानीय पूर्वाधारहरूको विकास र विस्तार गर्ने, रोजगारी तथा स्वरोजगारीको सिर्जना गर्ने, आत्मस्वावलम्बी तथा स्वयं निर्भरतामुखी आय आर्जनलाई प्राथमिकता दिने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, आम नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवामा पहुँच पुर्याउने तथा खाद्य सुरक्षाको हकलाई कार्यान्वयन गर्ने, कोहलपुर नगरको पहिचान स्थापित हुने खालका तथा गौरवका योजनाहरू सञ्चालन गर्ने, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गरिने, नगरपालिकाका सबै वडामा स्तरीय सडक मार्गको विस्तार गर्ने, पर्यटन पूर्वाधारको विकास र प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ सेवाको अभिवृद्धि गर्ने, आधुनिक र व्यवस्थित सहरीकरण गरिने, सक्षम र सुदृढ स्थानीय सुशासन तथा सेवाको प्रवाहको विकास गर्ने रहेको छ। आर्थिक वर्ष 2076-77 को यस बजेटका प्राथमिकताका आधारहरू यस प्रकार रहेका छन्। आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक तथा छिटो प्रतिफल दिने, राजस्व परिचालनमा योगदान पुर्याउने, सामाजिक सुरक्षाको प्रत्याभूति दिने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागितामा अभिवृद्धि गरिने, लैङ्गिक समानता र समावेशीकरणको अभिवृद्धि गरिने, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने, समुदायलाई विपद तथा जलवायु परिवर्तन उत्थानशील बनाउने, कोहलपुर क्षेत्रको संस्कृति र पहिचान प्रवर्धन गर्ने, विगतमा सञ्चालनमा आएका तथा अधुरा रहेका योजना पुरा गर्ने, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, समुदायलाई विपद तथा जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने। आर्थिक वर्ष 76-77 को यस बजेटका प्रमुख चुनौतीहरू यस प्रकार रहेका छन्।
जनताको विकासप्रतिको तीव्र अत्याधिक चाहना, सीमित स्रोत साधन, राजस्व परिचालनमा कठिनाई, तीव्र सहरीकरण, सुकुम्बासी तथा भूमिहीनहरूको अव्यवस्थित तथा अतिक्रमित बसोबास, प्राकृतिक विपद तथा प्रकोप, कमजोर संस्थागत क्षमता। आर्थिक वर्ष 76-77 को यस बजेटका प्रमुख सम्भावनाहरू यस प्रकार रहेका छन्। राजस्वको व्यापक क्षेत्र र दायरा, विकासमा उल्लेख्य जनसहभागिता, आन्तरिक तथा बाह्य पर्यटन व्यवसायको सम्भावना, नेपालको मध्य तथा सुदूर क्षेत्रको यातायातको हब, स्वास्थ्य, शिक्षा तथा व्यापारिक तथा आवासीय केन्द्र, कृषि तथा पशुपालनमा बजारीकरणको सम्भावना, विकासमा जनसहभागिता र लागत साझेदारी गर्न सकिने। आदरणीय सभाध्यक्ष तथा सभासदज्यूहरू, गत आर्थिक वर्ष 75-76 को संशोधित आय र आर्थिक वर्ष 76-77 को अनुमानित आय व्ययको बजेट प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76 मा आन्तरिक राजस्वको लक्ष्य 5 करोड 60 लाख 5 करोड 60 हजारमा चालु आर्थिक वर्ष असार मसानसम्म राजस्व सङ्कलन 4 करोड 90 लाख रुपैयाँ हुने संशोधित अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा चालु खर्चतर्फ 14 करोड 77 लाख 61 हजार र पुँजीगततर्फ 53 करोड 21 लाख 47 हजार 600 रुपैयाँ 90 पैसा मात्र विनियोजन भएकोमा असार मसानसम्म विनियोजित बजेटको 85% खर्च हुने संशोधित अनुमान गरिएको छ। आर्थिक वर्ष 2076-77 का लागि आन्तरिक राजस्वतर्फ राजस्व परामर्श समितिको सिफारिसमा कुल 6 करोड 47 लाखको लक्ष्य राखिएको छ। राजस्वको लक्ष्य सम्बन्धी विस्तृत विवरण अनुसूची 1 मा संलग्न छ। आर्थिक वर्ष 76-77 का लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नेपाल सरकार अर्थ मन्त्रालयबाट प्राप्त बजेट अख्तियारी अनुसार सशर्त अनुदानतर्फ 22 करोड 22 लाख, वित्तीय समानीकरण अनुदानतर्फ 19 करोड 15 लाख र राजस्व बाँडफाँडतर्फ प्राप्त हुने 14 करोड 27 लाख 58 हजार र 5 नम्बर प्रदेश सरकारबाट प्राप्त बजेट अख्तियारी अनुसार सशर्त अनुदानतर्फ 1 करोड 10 लाख, वित्तीय समानीकरण अनुदानतर्फ 51 लाख 42 हजार र राजस्व बाँडफाँडबाट 2 करोड 27 लाख 43 हजार तथा मालपोत रजिस्ट्रेसन शुल्क, रोयल्टी कर लगायत गरी कुल जम्मा 80 करोड 61 लाख 17 हजार 422 रुपैयाँ 40 पैसा अनुमान गरेकी छु। बजेटको स्रोतगत बाँडफाँड र प्राप्त हुने आम्दानीको अनुसूची 3 मा रहेको छ। आर्थिक वर्ष 76-77 को कुल अनुमानित बजेटमध्ये प्रशासनिक तथा चालु खर्चतर्फ 13 करोड 50 लाख र विकास तथा पुँजीगत खर्चतर्फ 67 करोड 11 लाख 17 हजार 422 रुपैयाँ 40 पैसा विनियोजन गरिएको छ। कुल विकास तथा पुँजीगत बजेटको क्षेत्रगत विनियोजन तथा खर्चको सीमा निर्धारण अनुसूची 2 र 4 मा रहेको छ। सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदान रकम 22 करोड 22 लाख र 5 नम्बर प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदानतर्फको 1 करोड 10 लाखको बजेट कार्यक्रम क्रियाकलाप तथा बजेट रकम नै तोकी पठाएकोले जे जस्तो अवस्थामा नगरपालिकाले बजेट तथा कार्यक्रम प्राप्त भएको छ सोही अनुसार नै यस बजेट तथा कार्यक्रम समावेश गरिएको छ। नगरपालिकाको नगर गौरवका कार्यक्रमहरू अन्तर्गत सुरु भएका सबै योजनाहरूको लागि आवश्यक बजेट विनियोजन गरेकी छु। यसका साथै सबै गाउँ बस्ती तथा टोलहरूमा सडक पुग्ने गरी आवश्यक बजेट प्रस्ताव गरेको छु। यस्तै 5 15 शय्याको अस्पताल निर्माण गरिने, ल्यान्डफिल साइट निर्माण, विद्युतीय शवदाह गृह र एम्बुलेन्स खरिद कार्यका लागि समेत आवश्यक रकम विनियोजन गरिएको छ। कोहलपुर नगर क्षेत्रको वार्ड नम्बर 11 स्थित पिच भागमा रहेको गोल पार्कमा एक आधुनिक घण्टाघर तथा भ्यू टावर निर्माण गरिनेछ। यसका लागि रु 1 करोड रकम यसै बजेटमा विनियोजन गरिएको छु। कोहलपुर नगरपालिकाको गुरु योजना र वडा स्तरीय प्रोफाइल निर्माणका लागि बजेट विनियोजन गरेको छु र 56 किलोमिटर चक्रपथको DPR को लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
पूर्वाधार विकासतर्फ एक जगेरा समपूरक कोष स्थापना गरिनेछ। नेपाल सरकार वा अन्य विकास साझेदारी स्वदेशी तथा विदेशी सङ्घ संस्थाबाट साझेदारीमा विकासका प्रस्ताव प्राप्त भएमा यस कोषबाट रकम खर्च गरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृषि र पशुपालन व्यवसायको विकास, सेवा प्रवाह तथा विस्तार एवं प्रवर्धनका लागि आवश्यक रकम विनियोजन गरेकी छु। सबै क्षेत्रको सन्तुलित विकास होस् भन्ने हेतुले शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, खेलकुद, संस्कृति, पर्यटन लगायतका सबै क्षेत्रको विकासका लागि आवश्यकता अनुसार बजेट व्यवस्था गरेकी छु। साथै कोहलपुर नगरपालिका क्षेत्रमा रहेका अनाथ, असहाय, सडक सहयोगी उपेक्षित नागरिकहरूको सुरक्षाका लागि आवश्यक बजेट विनियोजन गरेकी छु। समाजमा उपेक्षित र उत्पीडित अवस्थामा रहेका तथा लक्षित वर्गहरू महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतको सशक्तिकरण एवं विकासका लागि आवश्यक रकम विनियोजन गरिएको छु। कोहलपुर नगरमा थारू जातिको बसोबास र धेरै भएको थारू सभ्यता संस्कृति कोहलपुरको पहिचान समेत भएकोले थारू सङ्ग्रहालय निर्माण, थारू संस्कृतिको जागरण तथा दलित सङ्ग्रहालय निर्माणका लागि समेत आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्र सेवक कर्मचारीहरूको मनोबल उच्च राख्न र कामप्रति लगनशील बनाउनका लागि विगत वर्षहरूदेखि नै दिँदै आएको कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। 5 नम्बर प्रदेश सरकारले निर्धारण गरेको जनप्रतिनिधिहरूको सेवा सुविधालाई बजेटमा व्यवस्था गरेकी छु। राज्यको चौथो अङ्ग सञ्चार जगतको उच्च सम्मान गर्दै यस वर्षदेखि कोहलपुरमा सञ्चालित मिडिया हाउसहरूलाई अनुदानको लागि बजेट विनियोजन गरेकी छु। सञ्चारकर्मीको क्षमता विकासको लागि समेत काम गरिनेछ। न्यायिक समितिको काम कारबाहीलाई व्यवस्थित र प्रभावकारी रूपमा बनाउनका लागि यथेष्ट बजेटको व्यवस्थापन गरिएको छ। उपभोक्ता हक हित र संरक्षणका लागि बजार अनुगमन कार्यका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। आर्थिक वर्ष बाढी तथा डुबान एवं सिक्त सिँचाइको नहरका कारण पानीको प्राकृतिक बहाव थुनिँदा समेत धेरै धनजनको क्षति हुने गरेको दुखद अवस्थालाई मनन गरी उद्धार तथा राहतका साथै जोखिममा परेका घर परिवारको लागि आवास बिमा गर्नको लागि आवश्यक बजेट विनियोजन गरेकी छु। वातावरण संरक्षण, भू संरक्षण, हरियाली प्रवर्धनका माध्यमबाट सहरी सौन्दर्य अभिवृद्धि गर्ने उद्देश्यले वृक्षारोपण, वन विकास, पार्क निर्माण, नर्सरी व्यवस्थापन लगायतका कार्यक्रमका लागि रकम विनियोजन गरेकी छु। जनताको प्रत्यक्ष सरोकारसँग सम्बन्ध राख्ने विषय जनताहरूलाई वडा कार्यालय तथा कार्यालयबाट दिइने सेवा प्रवाहलाई छिटो छरितो, चुस्त दुरुस्त र प्रभावकारी बनाउन संस्थागत क्षमता विकास गर्न आवश्यक छ। अतः कार्यालय निर्माणका लागि आवश्यक जमिन खरिद लगायत वडा कार्यालयहरूको मर्मत सुधार, कार्यालय फर्निचर, मेसिन, औजार, उपकरण, सवारी साधन, अन्य भौतिक सामग्रीहरू समेतको पर्याप्त व्यवस्था गर्न आवश्यक रकम बजेट विनियोजन गरेकी छु। यस्तै गरी कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पदाधिकारी तथा कर्मचारीहरूको क्षमता विकाससँग सम्बन्धित कार्यक्रमहरूको लागि पनि रकम विनियोजन गरिएको छु। कोहलपुर नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय र शाखा कार्यालय बढीभन्दा बढी सेवाग्राही मैत्री बनाउन कार्यालयमा आगन्तुक तथा सेवाग्राहीका लागि सफा पिउने पानीको व्यवस्था, प्रतीक्षालय, गोलघर, विद्युतीय सूचना पाती, विद्युतीय टोकन प्रणाली, नागरिक सहायता, टेलिभिजन, पङ्खा लगायतको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेकी छु। राजस्व सङ्कलन तथा परिचालनलाई प्रभावकारी बनाउन कोहलपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्ने रणनीति लिएको छु। उद्योग तथा वाणिज्यको प्रबन्धनको लागि रकम विनियोजन गरेकी छु। लैङ्गिक समानता, सिपमूलक सहकारी, उद्योग तथा वाणिज्य, पर्यटन तथा आय आर्जन लगायत सामाजिक, आर्थिक, वन वातावरण विपद व्यवस्थापनका लागि लक्षित वर्गका कार्यक्रमहरू वडा समितिले तय गरी आफ्नो वडाका लागि स्वयं कार्यक्रम सञ्चालन गर्नेछन्। साथै पुँजीगत तथा नगर कार्यपालिकाको कार्यालयबाट अनिवार्य रूपमा गर्नुपर्ने कार्यक्रमहरू नगर कार्यपालिकाको कार्यालयबाट गरिने व्यवस्था मिलाइनेछ र सोको लागि आवश्यक बजेट विनियोजन गरेकी छु। आन्तरिक स्रोत परिचालन क्षमता विकासबाट स्रोत साधनको वृद्धि गर्न राजस्व सङ्कलनका लागि विभिन्न सरकारी, गैर सरकारी र शैक्षिक सङ्घ संस्था लगायतसँग सहकार्य गरी राजस्व सङ्कलनलाई प्रभावकारी बनाई स्रोतको अभाव हुन नदिन करदाता शिक्षा, करदाता सम्मानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। स्रोतको सुनिश्चितता भएमा मात्र बजेटले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्न र नगरवासीहरूलाई सेवा सुविधा उपलब्ध गराउन सकिने भएकाले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन आवश्यक छ। अतः म यसै बजेट वक्तव्य मार्फत कोहलपुर नगरपालिकाका समस्त करदाताहरूमा समयमै तोकिएको कर रकम तिरी विकास तथा सेवाको सुविधाको हकदार बन्न हार्दिक अपिल गर्दछु। नगरवासीहरूका विकासका अनगिन्ती चाहनाहरू बीच सीमित स्रोत साधनबाट बजेट तयार गर्दा सबै चाहना र आवश्यकताहरू एकैचोटि सम्बोधन गर्न सकिने अवस्था रहँदैन। प्राथमिकता र आवश्यकताका आधारमा स्रोत साधनको उपलब्धता र सुनिश्चिततालाई मध्यनजर गरी यो बजेट तथा कार्यक्रम तयार गरेको छु। आवश्यकता र चाहनाहरू क्रमिक रूपमा निरन्तर पुरा हुँदै जाने विषय हुन्। अतः यस कुरालाई सकारात्मक रूपमा लिनुहुन र विकासको कार्यमा सहकार्य तथा हातेमालो गर्न म सबै नगरवासीमा हार्दिक अनुरोध गर्दछु। बजेट तर्जुमा सँगसँगै यसको कार्यान्वयन अर्को महत्त्वपूर्ण पाटो हो। योजना कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेमा मात्रै बजेटले अपेक्षा गरेको उपलब्धि हासिल हुने भएकोले यस बजेटको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
साथै 76-77 को बजेट प्रस्तुत गरेका छौँ। अब हामी 13 गते 10 बजेसम्म यो नगरसभालाई र त्यस दिनको कार्यसूचीमा नीति र कार्यक्रममाथि छलफल गरिनेछ। धन्यवाद।